के बनाउनु भएको तरकारी यसमा?
अँ।
ए, अनि हजुरको शुभ नाम?
याङजम।
हजुर?
याङजम।
एमजोम? एमजोम के?
गुरुङ।
ए, कति भयो तपाईँहरू माथि छोडेर? कहाँ श्रीर्दिबास कि कहाँ रे?
सेर्दिबास बाङ्ची।
ए हो। ए ल, यसरी भारी यसरी बोकेर बिचरा ए महिनौ दिन हुन्छ। भेडा यहाँ सेक्युरिटी कुकुर छ। अनि हाम्रो सोल्टी त हाम्रो बिरबल सोल्टीको सोल्टी पर्ने होइन त? मैले सोल्टी भन्छु कि उसलाई। केही भन्नु छ सोल्टीलाई? ए ल, भेडाहरू चाहिँ टन्नै 300-400 भेडा छ नि। कति वर्ष भयो अहिले? सिङ त ठुलो भएछ।
1.5 वर्ष।
1.5 वर्ष है। अस्ति नाइचेमा त 4 वर्षको यत्रो ठुलो, ए सानो भर्खर पाएको, हिजै पायो क्या हो?
2 वर्ष भएको हो, भित्रतिर सिङ फर्कायो नि त।
ए अँ, ल गजब। ल भेडीघाटमा आएँ, बिचरा घाम तापेको सुत्या, अहिले रातभरि दुःख दियो होला। ल भेडीघाट हेर्नु त, आमा मल्दिया छ, सुत्या भेडीगोठ। भेडा र आफ्नै पाराले सुतिरहेको बिचरा, घाम तापे छाडै। म यसरी हिँड्छु ल। ल सुत्या ल, मजा नानीहरू समातेर सुत्या नि। ल म यसरी जान्छु ल। ल यो बागोटमा श्रीर्दिबास लाप्रकबाट भेडी लिएर आउनु भएको छ। भेडीगोठ, भेडा बाख्रा, बाख्रा भन्दा पनि भेडा बढी छ। ल के गजब, आज मौका पाइयो सर बिचराहरू। भेडीगोठ लाइफ के यस्तै छ। तपाईँहरू पनि ल आउँछ, तपाईँहरूलाई भेडा साँड चाहियो उहाँहरूलाई सम्पर्क गर्नु होला, म उहाँहरूको टेलिफोन नम्बर दिन्छु। धन्नै छ भेडा साँडहरू नि। ल यो दूध पोखरी गाउँपालिका वार्ड नम्बर 5 बाकोटमा भेडीगोठ।